आफ्नो छोरीको कन्यादान गरिदिनेमा उनीहरू छोरीहरू, तपाईँकै छोरीहरूले आमाको कन्यादान गरिदियो भनौँ एक हिसाबले।
गरे एक हिसाबले के गरे भन्नु न।
गरे।
तपाईँ कहाँ अरे? लमजुङमा। तपाईँ फोन गरेर जताबाट भए पनि, जसरी भए पनि, पिसिओबाट भए पनि, जहाँबाट भए पनि फोन गरेर तपाईँको बुढीसँग सम्पर्कमा आउनु त।
कस्तो त अनि आफ्नो बिहे गर्ने उमेरमा छोरीले आफ्नो आमाको बिहे गर्नको लागि अर्कैसँग पठाउनु भने त यो त धेरै अर्कै कुरा भयो त यो। नमस्कार दर्शकहरू, स्वागत छ सम्पूर्ण मिडियामा र म प्रेम पनि उपस्थित भएको छु र आज मैले फेरि दाईलाई मिडियामा ल्याएर आएको छु र केही कल रेकर्ड पनि तपाईहरु समक्ष प्रस्तुत गर्दैछु। खास गरी उहाँको श्रीमती, तपाईँको श्रीमतीको नाम के अरे दाइ?
फुलमाया थापा।
फुलमाया थापा। उहाँको नाम चाहिँ काजीमान थापा र उहाँको श्रीमती आफूभन्दा 10 वर्ष कान्छो उमेरको व्यक्तिसँग फरार भएपछि यति बेला उहाँसँगै एउटा प्रमाण रहेछ, त्यो प्रमाण चाहिँ आज हामी तपाईँहरूसँग प्रस्तुत गर्दैछौँ र सँगसँगै उहाँको छोरीलाई चाहिँ उहाँको श्रीमती भाग्दै गर्दा सबै कुरा थाहा रहेछ भन्ने कुरा उहाँले हामीलाई बताउनु भएको छ र उहाँले आफ्नो छोरीलाई सोधपुछ गर्दा चाहिँ उहाँको छोरीले प्रहरी बोलाएर उहाँलाई पक्राउ गर्नको लागि प्रहरी बोलाएको भनेर पनि उहाँले बताइरहनु भएको छ। खास के हो यो वास्तविकता भनेर पनि हामी बुझ्नेछौँ। 40 वर्षको उमेरमा छोराछोरीको बिहे गर्ने उमेरमा आफ्नो श्रीमती भागिसकेपछि उहाँ अहिले छाँगाबाट खसे जस्तै हुनुभएको छ। किनभने यो एउटा निकै नै विरलै हुने घटनामध्येको एक घटना पनि हो यो। र अब म कुराकानी चाहिँ सुरुवात गर्दैछु। दाइ स्वागत छ, नमस्कार तपाईँलाई।
नमस्कार।
अब तपाईँको छोरीलाई चाहिँ थाहा रहेछ होइन सबै कुरा?
हजुर थाहा छ, थाहा छ।
थाहा छ सबै,
उनीहरू त दिने कुरा हुन्छ नि त, अझै कुरा हुन्छ।
अझै कुरा हुन्छ। तर छोरीले तपाईँलाई नभन्नुको कारण चाहिँ के होला जस्तो लाग्छ तपाईँलाई?
अब भेट्यो भने मार्छ भन्ने होला, नभन्नुको कारण त्यही त हुनु।
नै अहिले त अब भेट्यो भने मार्छ भन्ने होला, त्योभन्दा पहिले त किनभने आफ्नो आमा बिग्रिँदै गरेको, आफ्नो आमाले अर्कैसँग अवैध सम्बन्ध गरिरहँदा त तपाईँलाई त थाहा हुनुपर्ने हो नि।
तर मलाई भनेनन्, म बाहिर ड्युटी गर्थ्यो, तर मलाई छोरीले भनिन।
के
तर रात रात मोबाइल लिएर आएको थिएँ जे सेभेन एउटा, त्यस बेलासम्म मलाई छोरीले भनिन। त्यो मोबाइल छोरीले चलाउँदै थिए, त्यो समेत भनिन मलाई मेरो छोरीले।
त्यही त हो, नभन्नुको कारण चाहिँ कि तपाईँबाट केही कमी कमजोरीहरू थिए कि अथवा केही?
खै त्यस्तो त मलाई लाग्दैन, केही कमी कमजोरी गरे जस्तो त लाग्दैन। म ड्युटी गर्थेँ, कहिलेकाहीँ म राति 9 बजी 11 बजीसम्म काम गरिन्थ्यो, म घर जाँदिनँ थिएँ कहिलेकाहीँ।
हजुर, ए
त्यति मात्रै हो मेरो कमी कमजोरी भनेको चाहिँ।
त्यति मात्रै हो। तर त्यो त तपाईँको श्रीमतीले बुझ्नु पर्थ्यो नि होइन, हाम्रै लागि गरेको छ, मेरै लागि गरिरहेको छ भन्ने कुरा त बुझ्नुपर्ने, तपाईँको छोरीहरूले पनि बुझ्नुपर्ने।
बुझ्नुपर्ने हो, बुझ्नुपर्ने। 12 क्लास पढ्छे,
पढाइमा फेरि एकदम राम्रो तपाईँको छोरी।
पढाइमा ट्यालेन्ट हो, स्कलरसिप पाएको, गोल्डन गेट पढ्छे।
तपाईँको छोरीको नाम चाहिँ के हो?
सपना थापा।
सपना थापा हो। अब खास गरी अब तपाईँको छोरीले तपाईँलाई नभन्नुको त्यहाँ छ कि रहस्य, खास किन भनेन भन्ने कुरा हो होइन? तपाईँको अब पहिले नै थाहा भएको र त्यो भाग्दै गर्दा पनि तपाईँको श्रीमतीले तपाईँलाई छोडेर जाँदै गर्दा पनि सायद सँगसँगै गएको, पठाउन गएको भन्ने कुरा पनि सुने मैले।
सँगै गएका हुन्, सँगै गएका हुन्।
सँगै गए।
आउँदा एक्लै है छोरी।
कस्तो त अनि आफ्नो बिहे गर्ने उमेरमा छोरीले आफ्नो आमाको बिहे गर्नको लागि अर्कैसँग पठाउनु भने त यो त धेरै अर्कै कुरा भयो त यो त होइन?
नसोचेको कुरा हो यो, सोच्दै नसोच्ने कुरा हो। छोरीले किन यसो गरी भन्ने कुरा नि मैले खोज्न त धेरै धेरै दिनै फकाएँ। एक दिन कुटेँ पनि मैले, उनले पुलिस बोलाए, लगे, तर पुलिसले त्यत्रो इन्क्वायरी नि गरेन, किन यस्तो गरिस् भने यस्तो यस्तो भयो, यस्तो यस्तो भयो भनेपछि तपाईँ जानुहोस्।
तपाईँले तेरो आमा कहाँ छ भनेर तपाईँले छोरीलाई कुट्नुभयो, त्यसपछि हजुर
होइन त्यस्तो भनेर होइन, घरको सामान कसरी निस्किँदा आमा पहिलो गइसकेपछि पनि घरबाट सामान कसरी निस्किँदैछ मलाई भन्नु पऱ्यो नि।
ए
चोर्नेले त राम्रो चिज चोर्छ त, फुल सिलिन्डर चोर्छ, फुल लान्छ नि, त्यो खाली सिलिन्डर किन बोकेर हिँड्छ? चोर बसेको भए।
उहाँ चाहिँ के के लिएर जानु भएको छ भन्नु त?
अहिले लगेको भनेको चाहिँ एउटा ल्यापटप लगेको छ।
ल्यापटप लिनुभयो।
हजुर, अब अहिले ऊ गइसकेपछि निक्लेको भनेको एउटा ग्यास सिलिन्डर गइसकेपछि निस्किएको घरबाट।
ऊ तपाईँ ए।
अनि त्यो सामान चाहिँ कहाँ गयो त त्यसो भए? उहाँले तपाईँकै छोरीले तपाईँको श्रीमती जहाँ हुनुहुन्छ त्यहाँ लिएर दिनुभयो कि जस्तो लाग्यो मलाई।
मलाई पनि शङ्का चाहिँ त्यही हो। अब धेरैपल्ट सोधेँ, कुटे पनि एकपल्ट, हामीलाई थाहै छैन।
के भन्नुभयो अनि त्यो सिलिन्डर खै भन्दा? भनेपछि त तपाईँको आफ्नै आमालाई भगाउन छोरीले चाहिँ बाबुसँग षड्यन्त्र गर्नुभयो होइन यहाँ त?
यो षड्यन्त्र छ, गरेकै हो, नभए रात रातमा मोबाइल कसैले फल्दैन नि। 8-10 हजार पैसा रातै रातमा फल्दैन, कसैले दिन्छ आफ्नो ठाउँमा दिँदैन नि।
भनेपछि त त्यो सिलिन्डर चाहिँ उहाँ गएको कति दिनपछि चाहिँ हरायो भनौँ न, खाली सिलिन्डर?
6-7 दिनपछि हो उनीहरू गइसकेपछि नयाँ सिलिन्डर साटेँ मैले, पुरानो खाली सिलिन्डर राखेँ नि त, तर खाली सिलिन्डर चाहिँ हरायो कि।
6-7 खाली सिलिन्डर हरायो,
खाली सिलिन्डर एउटा ब्ल्याङ्केट छ, ब्ल्याङ्केट हराएको छ।
ब्ल्याङ्केट पनि हरायो। अनि ल्यापटप चाहिँ पहिले आफैसँग लिँदा जानुभयो?
मैले यादै गरिनँ, अझ तर राखेको थियो, म चलाइरहेको थिइनँ, ड्युटीमा काममा हुन्छु, मैले यादै गरिनँ। जुन दिन सिलिन्डर हरायो त्यो दिन खोज्दाखेरि ल्यापटप थिएन। अब पहिले लिएर गयो कि पछि निस्क्यो भन्ने कुरो अझ किन्छ भन्न सक्दिनँ फेरि म।
ए
त उनीहरूलाई सोद्धा थाहा छैन भन्छन्, उनीहरूलाई थाहा छैन नि त।
ल्यापटप तपाईँले किनिदिनु भएको थियो छोरीहरूको लागि कि छोरीहरूको लागि किनिदिएको?
मैले किनेको, छोरीहरूको लागि किनिदिएको, मैले साउदी रियल 1800मा किनेको, यहाँको 50,000 हो, छोरीको लागि किनिदिएको।
हजुर। जस्तो उहाँले जस्तो ल्यापटप लिए पनि जस्तो उहाँ त धेरै अनलाइन बस्नुहुन्थ्यो भन्ने कुरा पनि आयो होइन, अनलाइनमा दोहोरीहरू गाउने, अनलाइन दोहोरी के समाज भन्ने के छ अरे भन्ने कुरा पनि आयो।
बिहान 6 बजीदेखिको बेलुका 1 बजीसम्म, राति 1 बजीसम्म हो अनलाइनमा बस्ने चाहिँ हो।
अनलाइन दोहोरी गाउने, तपाईँ सुते पनि दोहोरी गाउने हो?
म मेरो कोठामा नसुत्ने, नबस्ने के, दोहोरी अब कुरा गर्नु छ, अर्को छोराछोरीको कोठा गयो, कोठा दुईवटा छ।
ए ए
उसको सोच थियो कि म कतिखेर निदाउँछ, त्यति मात्रै हुन्थ्यो उसलाई। निदायो कि उठेर गयो। अब
दोहोरी गाउने।
दोहोरी गाउने गफ गर्ने के के हो त्यो मलाई थाहा छैन, त्यो म त्यो कार्यक्रम हेरेको पनि छुइनँ, देखेको पनि छुइनँ, चलाएको पनि छुइनँ।
त्यस्तो मसँग एउटा चाहिँ अहिले यो अडियो कल रहेछ होइन, तपाईँको छोरीले जोसँग तपाईँको श्रीमती भाग्नुभयो उहाँसँग गरिएको कुराकानी रहेछ। यो चाहिँ म यहाँ दर्शकहरूलाई पनि थोरै चाहिँ सुनाउन चाहन्छु। 13 मिनट 21 सेकेन्डको कल रेकर्ड छ। यो चाहिँ अर्को दिदी जसले उहाँलाई भगाउनु भयो उहाँको श्रीमानबाट यो मैले प्राप्त गरेँ र म यहाँ सुनाउँछु। तपाईँको छोरीको आवाज चिन्नुहुन्छ होइन तपाईँले?
चिन्छु म।
चिन्छु। ल अब यहाँ सुनाउँछु है।
हेलो,
तपाईँ त्यो आन्टीलाई आफै फोन गर्नु न अनब्लक गरेर। अब तपाईँ अनब्लक गरेर कुरा गर्नु त।
त्यहाँ बोलाइदेऊ न। हेलो,
हेलो,
बोलाइदेऊ न, बोलाइदेऊ न।
तपाईँले सिम नयाँ लिएको कि नलिएको?
सिम निकालेको छैन।
कहिले निकाल्ने?
अब यताको के अरे कहिले निकाल्छ अब त्यो थाहा छैन, निकाले चाहिँ भनौँ त।
ए ल ल,
यहीको टेन्सन लिएर कुरो कुरो एक्जाम दिनु नि।
तपाईँ कुन ठाउँमा हुनुहुन्छ?
लमजुङतिर छ अहिले त हामी भन्दैन।
तर उहाँहरू काठमाडौँमै हुनुहुन्छ जस्तो होइन,
लमजुङमा? लमजुङको कता?
त्यो घले गाउँ छैन त्यतातिर छ भने।
घलेगाउँ? हजुर, उमा जानु। ए ल ल,
लमजुङमा छ भन्दैन, पोखरादेखि माथि।
ए ल।
त्यो फोन देऊ न, किन बार बार त्यहाँ आउँदो रहेछ?
के भने?
मम्मी चाहिँ खै?
बार बार किन आउँदो रहेछ।
ए तपाईँको बुढीलाई सोधिरह होइन खै भनेर,
खै थाहा भएन कता गयो,
हेलो,
भनेपछि त प्रमाणित भइहाल्यो नि होइन।
कहाँ गयो के थाहा त मलाई। मम्मी कता गयो, म मात्र छु यहाँ त
तपाईँ कहाँ अरे?
लमजुङमा।
तपाईँ फोन गरेर जताबाट भए पनि, जसरी भए पनि, पिसिओबाट भए पनि, जहाँबाट भए पनि फोन गरेर तपाईँको बुढीसँग सम्पर्कमा आउनु त।
फोन देऊ न त्यहाँ, फोन देऊ।
यहाँ हुनुहुन्न,
कहाँ गयो?
थाहा छैन नि, कहाँ छ के थाहा नि त मलाई। अब के अरे अस्ति नै आउनुभएको थियो, सम्पर्कमा आउनु भन्नुभएको छ, अब सम्पर्कमा आउनु है, ढुक्कै हुन्छ।
अनि त्यहीँ छ भन्दै त अहिले त।
ए छैन छैन, मैले जिस्केको पो त।
दर्शकहरू, यो कुराकानी चाहिँ खास गरी उहाँको छोरीले चाहिँ उहाँहरू भागिसकेपछि उहाँको छोरीले उहाँहरू कहाँ हुनुहुन्छ भनेर चाहिँ यो कल रेकर्ड गर्नुभएको थियो र उहाँले कल रेकर्ड गर्दा आफ्नो आमालाई सोध्नु भएको थियो। साथै यो कुराकानीबाट पनि प्रश्न हुन्छ कि उहाँहरू बिच पहिले नै चिनजान भएको, उहाँको छोरी र जसले उहाँको श्रीमतीलाई भगायो उहाँहरू बिच कुराकानी भइरहेको पहिले नै जानकारी भएको भन्ने कुरा प्रश्न हुन्छ। र तपाईँको चाहिँ कुराकानी भएको छ कि छैन तपाईँको श्रीमतीसँग भागिसकेपछि?
छैन
भएको छैन। केटासँग कुराकानी भयो कि नै?
छैन,
भएको छैन। किन कुराकानी गर्न नचाहेको कि तपाईँले नचाहेको?
मैले नचाहेको। म फेसबुक चलाउँदिनँ, अब फोन लाग्दैन।
हजुर।
नचाहेको भन्दा नि के भन्ने, दुइटैको सिम छैन,
त्यो पहिलाको नम्बरमा त लाग्दैन होइन?
लाग्दैन। म फेसबुक चलाउँदिनँ।
छोरीहरूको चाहिँ कुराकानी हुन्छ,
हुन्छ, छोरीको म्यासेज मैले हेरिसकेको छु।
हेरिसक्नु भनेपछि छोरीहरूले पठाए होइन, आफ्नो छोरीको कन्यादान गरिदिनेमा उनीहरू छोरीहरू तपाईँकै छोरीहरूले आमाको कन्यादान गरिदियो भनौँ एक हिसाबले होइन,
गरेँ एक हिसाबले के गरेँ भन्नु न।
गरे भनौँ। अब चाहिँ ल अब प्रमाण पनि भेटियो, प्रहरीले पनि प्रहरीमा जाँदा प्रहरीले पनि तपाईँ छोरीलाई बोलाउँदा के भन्यो त्यो भनिदिनु त।
प्रहरीले त मलाई मेरो छोरीसँग कुरा गरेको मलाई त्यहाँ सुन्न दिएन, मलाई बाहिर निकाल्यो। उहाँहरूलाई थाहा छ के के कुरा भयो भित्र,
तर प्रहरीले चाहिँ उहाँ नानीलाई चाहिँ सबै कुरा थाहा छ, तपाईँहरू चाहिँ आपसमा मिलाउनुहोस् भन्ने कुरा चाहिँ गरे होइन?
मलाई थाहा भएन।
हजुर
मलाई जति सोध्नु सोधिहाल्यो, अनि तपाईँ बाहिर जानुहोस् भन्यो, म बाहिर निस्किहालेँ।
हजुर।
अनि उसलाई के सोध्यो त्यो चाहिँ थाहा छैन। फेरि उहाँहरू हुनुहुन्थ्यो, उहाँहरूलाई थाहा छ।
अब यति सबै भइसक्यो होइन, अब उहाँले पनि अब आफ्नो छोराछोरीलाई एकदम बिचल्ली पारेर जानुभएको छ। अब तपाईँ चाहिँ के चाहनुहुन्छ?
मेरो गुमेको सम्पत्ति फिर्ता पाउँछु, पाऊँ, चाहना यही हो। मान्छे पक्रियो, पक्रिसकेपछि त लिने तरिका त मसँग छ। कसरी लिनुपर्ने हो कि मारेर फ्याँक्नुपर्ने हो कि आफू जेल जानुपर्ने हो कि, त्यो भन्ने चाहिँ अब पछिको कुरा हो। पक्रिन सकिन्छ भने त सक्यो भने अहिले त अब के चाहिँ भयो, के सोच्ने अहिले? अब रोडमा आइएको छ, यत्रो वर्ष विदेश बसियो, कमाइयो, सबै उसकै नाममा गरियो, अहिले यस्तो भयो।
झन्डै झन्डै अब तपाईँले भनेअनुसार इटहरीमा झन्डै 40 लाख जति पर्ने एउटा घडेरी थियो होइन, ऊ पनि उसकै नाममा।
हजुर, उसकै नाममा छैन, भाडैमा हो।
काठमाडौँ घर त बनाउनु भएको थियो, घर बनाउनु ब्याङ्क, हजुर, ब्याङ्क ब्यालेन्स चाहिँ कति जति हुन्थ्यो नर्मली?
मैले गरिदिएको चाहिँ 1 लाख रुपियाँ हो, 1 लाखभन्दा अलिक माथि छ त्यो, तर एक किन यति छैन, 1 लाखभन्दा माथि मैले गरिदिएको। त्यसपछि उसले मैले विदेशबाट पठाएपछि कति गरेको थाहा छैन, तर ब्याङ्कमा पैसा छैन। त्यहाँसम्म कि छोराको इन्सुरेन्स गरेको पैसासम्म छैन, छैन, कागजपत्रै छैन इन्सुरेन्स गरेको।
ए, इन्सुरेन्सको पैसा पनि छैन? ओहो, झन्डै 11 वर्षको अवधिमा त तपाईँले त लाखौँ पैसा कमाउनु भयो होला होइन, खर्च बाहेक पनि
लाखौँ खर्च बाहेक पनि धेरै पैसा बच्छ।
बचत थियो।
अहिले बाबुआमाले समेत हेर्न छोड्यो, अब सबै ससिला खुवाइस भनेर।
झन्डै झन्डै अब
काठमाडौँ बिल्डिङ भन्थ्यो मैले कमाएको पैसाले,
करोडको हाराहारीमा पैसा
सकियो। तर बच्चा बच्चीले पढे, खर्च नै थियो, तर करोडौँ लगी भन्न चाहिँ सकिँदैन होइन, करोडौँ त लगिनँ।
पऱ्यो। तर 40 लाखको घडेरी त हो नि होइन, त्यो सँगसँगै अब कम्तीमा पनि 20-30 लाख जोड्यो भने त तपाईँको
बच्चा हो, हालसाल बेचियो भने चाहिँ धेरै नै आयो, तर धेरै पहिले बेचेको थियो भने चाहिँ कमायो कति बेची, अब त्यो यति बेची भनेको नै यकिन छैन मलाई।
हजुर, त्यो पनि तपाईँले कमाएर किन्नु भएको थियो नि, तपाईँले कमाएर।
मैले कमाएर हो, मैले कमाएर हो।
अरू सुन गरगहना यताउता?
सुन गर्न सुन त धेरै थियो हामीसँग, हामीले इन्डिया बस्दाखेरि कमाएको सुन धेरै थियो, तर म विदेशबाट आउँदा सुन थिएन।
ए, कति कति जति सुन चाहिँ गायब भयो?
सुन जम्मा जम्मी मेरो 10-11 तोला,
अहिले कति पनि छैन तपाईँसँग?
मसँग केही छैन अहिले। म नि रोडमा आइसकेँ म, यहाँसम्म कि बच्चाहरूले लगाएको सुनसम्म छैन, बच्चाहरूको कानको सुनसम्म छैन अहिले, छोरीहरूको पनि छैन,
10 तोला सुन पनि गायब भयो तपाईँको त अहिले हातमा पनि छैन, कतै छैन।
गायब भयो, केही छैन भनेपछि रोडमा आइसकेको छु म।
तपाईँले विवाह दर्ता चाहिँ गर्नुभएको छ होला होइन?
विवाह दर्ता गरिसकेको, विवाह दर्ता नगरी त बच्चाहरूको त बच्चाहरू पढाउन सकिँदैन। अहिलेको जमाना त विवाह दर्ता नगरी त बच्चाहरू त पढाउन सकिँदैन, एडमिसन गर्दै विवाह दर्ता खोज्छ, यसरी दिने बेलामा जन्म दर्ता खोज्छ।
त्यही त, यदि अब तपाईँसँगै छुटकारै चाहिएको भए पनि तपाईँ यसरी भागेर जानुपर्ने आवश्यकता त थिएन होला, विवाह दर्ता रहेछ, डिभोर्स पनि मागेको भए पनि हुन्थ्यो होला।
तर मागेको थियो मलाई एकचोटि डिभोर्स दिनुपर्छ भनेको थिएँ यो त 3 महिना अगाडि।
माग्नु भएको थियो कहिले? 3 महिना अगाडि।
डिभोर्स दिनुपर्छ भनेको थिएँ मैले। अब यो चुपचापै बसेँ क्या, अब किन के कारण किन चाहियो भनेर सोधिनँ पनि।
डिभोर्स माग्नु भएको थियो?
म आएको थियो,
त्यसो त झैँ झगडाकै कारणले होला त तपाईँसँग डिभोर्स मागेको त होइन, नत्र कारण त चाहियो नि डिभोर्स।
कारण हो म पैसा खोज्ने, यत्रो पैसा कहाँ गयो?
हजुर। ए उहाँले चाहिँ पैसा खोज्दाखेरि त्यो जवाब दिनु भएन, कहाँ के कति भन्ने।
अह, मैले कुटेँ पनि, तर पनि अह मैले खाएँ त भन्ने उसको शब्द यति नै हो, मैले खाएँ त।
त्यत्रो पैसा त एक्लैले खाएर त सकेन होला पक्कै।
पैसै खाँदा पनि अगाउने चिज हो, त्यो अगाउने पैसा छ, पैसा थियो।
त्यही त,
साउदीको ठाउँबाट म महिनामा 3 चोटिसम्म पैसा पठाएँ, आफूसँग नभएर ऋण खोजेर पठाएँ।
त्यही त। अब 40, तपाईँ कति वर्षको? 41, उहाँ 40 वर्षको।
41 वर्ष भयो, 40 वर्ष
अब यसरी अब त 40 वर्ष 41 वर्षको उमेरमा त अब टक्क अब छोराछोरी ठुला छोरी ठुला भइसकेको थियो, अब हुर्किसकेका छन्, एउटा आफ्नो बाटोमा अब लाग्नलाई 2-3 वर्षमा लाग्थ्यो होला होइन। आफ्नो मजाले तपाईँहरू दुईजना बसेर मजाले आफ्नो जिन्दगी सुखी साथ बिताउन सक्नुहुन्थ्यो।
हजुर। तर यत्रो पैसा नै कमाएँ, अहिले आएर ज्यामी काम गर्नुपर्दैछ। दुःख कति छ मलाई, म कति पीडित भएँ होला, भएको छु। यत्रो पैसा कमाएर फुटफाटमा झर्नु भनेको नि केसम्मको कुरा हो।
अब त छोराछोरीलाई कसरी हेर्नुहुन्छ त तपाईँ अब?
अब सकेसम्म पढाउँछु, नभए खाना लाउन दिनु सकिहाल्छु। अब ठुलो खर्च छ, मलाई ज्यामी काम गरेर सकिँदैन। अब साइन्स पढ्दैछ, साइन्स पढाउनु त अब मलाई सक्दिनँ म। अब 12 पास गर्छ, अब 12 पास गरेपछि आफै गर्छ, आफै कमाउँछ। अब दुईवटालाई त पढाउनै पर्छ। बोर्डिङबाट निकाल्छु, सरकारीमा हाल्छु।
अहिलेसम्म त
अहिलेसम्म बोर्डिङमै छन् हजुर,
अहिलेसम्म बोर्डिङमा होइन। अन्त तपाईँको श्रीमतीले के अरू केही काम गर्नुहुन्थ्यो?
केही गरेको थिइनँ।
केही गर्नुहुन्थ्यो?
पहिले गर्थ्यो, होटल गर्थ्यो, तर लगभग लगभग 1 वर्ष भइसक्यो छोडेको।
के छ त उहाँहरूलाई अब?
मैले उसलाई भन्नु केही छैन, मात्र एकचोटि भेट्नु त्यति मात्रै हो, भन्नु केही छैन। किन गइस्, के कारण गइस्, के भयो भनेर सोध्ने ऊ पनि छैन मलाई।
केटालाई चाहिँ
केटाकेटी दुइटै भेट्नु पऱ्यो क्या मैले, मात्रै त्यति हो, भेट्नु पऱ्यो हजुर।
मात्रै भयो।
त्यसपछि कानुनले सजाय दिन्छ कि आफू सजाय दिने भन्ने कुरा त्यसपछि कुरा हो।
तर तपाईँलाई के लाग्छ, उहाँहरू यहीँ नेपालमै अथवा काठमाडौँमै कतै लुकेर बस्नु भएको छ कि जस्तो पनि शङ्का छ होइन?
शङ्का चाहिँ काठमाडौँमै छन्, नभए मेरो घरबाट सामानै हराउनु निस्किँदैन थियो।
अब गइसकेको 7 दिनपछि सिलिन्डर अनि ब्ल्याङ्केट गयो भनेपछि त उहाँहरू यतै कतै।
यहीँ छन्, यहीँ छन्, नभए सामान निस्किँदै निस्किँदैन घरबाट। निस्किन्छ त राम्रो सामान निस्किन्छ नि, भरि बसिला निस्किन्छ। नयाँ नयाँ चुल्हा ल्याएको छ विदेशबाट, तिनीहरू निस्किन्छन्। नयाँ नयाँ ब्ल्याङ्केट छन्, तिनीहरू निस्किन्छन्। त्यो चोर्नेले के नराम्रो सामान चोरेर हिँड्छ र?
अब तपाईँको जेठी छोरीलाई सोधखोज गर्दा चाहिँ धेरै कुरा निस्किने भयो होइन।
हजुर।
हामी पनि अब
अब तपाईँहरूले सोधखोज गर्नु पऱ्यो, मैले त गरिसकेको, मैले त हारिसकेको सोद्धा सोद्धा।
पिट्दा पनि भन्नु
अह, पिट्दा पनि भनेनन्, बरु पुलिस बोलाए तर अह।
हुन्छ। अब हामी त्यो प्रक्रिया पनि गर्छौँ, हामी पनि सोधपुछ गरौँला। अब तपाईँलाई यति धेरै पीडा छ होइन, अब तपाईँको उसलाई अर्को दिदीलाई पनि एकदमै पीडा छ र अब उहाँहरू जहाँ भए पनि यदि यो भिडियो हेर्दै हुनुहुन्छ भने अब किनभने कानुनदेखि भागेर मान्छे कति समय टाढा हुन्छ होइन, केही समय मात्रै हो।
केही समय कुनै कति दिनमा कति दिन चाहिँ लुकेर बस्छन्, एक दिन न एक दिन त निस्किन्छन् नि। एउटा सर्प पनि कति दिन चाहिँ दुलाभित्र बस्छ, त्यो घाम त एक दिन बाहिर निस्किँदैन, त्यो नि घाम त निस्किन्छ नि। त्यस्तै गरी तिनीहरू एक दिन निस्किन्छन्। म यसै पैसाको प्रतीक्षामा छु।
हस्, धन्यवाद तपाईँलाई।
हस्, नमस्ते।